सबैजनालाई नमस्कार छ। फेरि म आज एउटा अति नै महत्त्वपूर्ण मन्दिरमा आइपुगेको छु। काठमाडौँको चारवटा विनायकहरू, गणेश मन्दिरहरू मध्येमा आज म एउटा निकै नै महत्त्वपूर्ण चाबहिलको गणेश मन्दिर, चन्द्र विनायक पनि यसलाई भनिन्छ। म चन्द्र विनायकमा आज आइपुगेको छु र काठमाडौँमा चाहिँ खास गरी चारवटा विनायकहरू मध्येमा एउटा सूर्य विनायक, यो साइडपट्टि चाहिँ चाबहिल चोक छ। त्यहाँ चाहिँ रथहरू देख्न सक्नुहुन्छ। यहाँनिर भगवान नारायण सुतिराखेको देख्न सक्नुहुन्छ। काठमाडौँको चारवटा विनायकहरू मध्येमा यो चाहिँ चन्द्र विनायक हो। यो गणेश मन्दिर चन्द्रमा र गणेश भगवानलाई चाहिँ एकअर्कासँग जोडिएर पनि हेर्ने गर्छन्। त्यस कारणले यो मन्दिर चाहिँ चन्द्र विनायक हो। यो चाहिँ झन्डै 1650तिर, इस्वी सम्वत 1650तिर निर्माण भएको मानिन्छ। तर यो चाहिँ निकै अगाडिदेखि नै पूजाहरू हुँदै गरेको भन्ने हामी सुन्छौँ। सूर्य विनायक, कार्य विनायक र जल विनायक तीनवटा अन्य विनायकहरू काठमाडौँ उपत्यकामा छन् भने यो चाहिँ चन्द्र विनायकको रूपमा यो मन्दिरलाई चिनिन्छ र यो निकै काठमाडौँ उपत्यकामा निकै नै प्रसिद्ध मन्दिर हो। तपाईँ देख्न सक्नुहुन्छ, यो निकै नै महत्त्वपूर्ण छ। यसको कलाकृतिहरू यो चाँदीको घेरामा चाहिँ बनेको हामी देख्न सक्छौँ। अन्य चाहिँ यो पित्तलको धातुहरूले यो निर्माण गरिएको छ। निकै सजी सजाउ गरेर निर्माण गरिएको छ र यो चाहिँ राजा भूपालेन्द्र मल्लसँग पनि यसको कथा जोडिएको छ। राजा भूपालेन्द्र मल्लले चाहिँ यहाँ रथ यात्रा र सिन्दुर जात्रा चलाएको भन्ने छ। खास गरी कार्तिक महिनाको शुक्ल पूर्णिमाको दिन चाहिँ यो अन्तिम सिन्दुर जात्रा हुन्छ र खास गरी विशेष गरेर कार्तिक र मङ्सिर महिनामा चाहिँ यहाँ सिन्दुर जात्रा हुने गर्छ र यसको वरिपरि रहेको गङ्गाहिटी र चारुमतीमा यो रथहरूलाई लगेर पूजाआजा गरिन्छ र यहाँ फिर्काएर ल्याइन्छ। यो रथ यात्रा चाहिँ सहर परिक्रमा गर्ने गराएर यहाँ चाहिँ ल्याउने गरिन्छ। यो मन्दिरमा विशेष गरेर शुभ कार्य गर्नको लागि यसमा चाहिँ मानिसहरूले आफ्नो मनोकामना पुरा गर्नको लागि चाहिँ यो मन्दिरमा चाहिँ आएर पूजापाठ गर्ने गर्छन्। हेर्नुहोस्, यहाँ यति राम्रो चाहिँ यो काठको ढोका पनि।